सबैभन्दा उच्च अनि सबैभन्दा माथि हुनुहुने प्रभु येशू ख्रीष्टको नाममा तपाईहरू सबैजनालाई जय मसीह। अनि आज फेरि म तपाईहरूलाई यो वचनको सेवामा स्वागत गर्न चाहन्छु। अनि आज जुन विषयमा म चर्चा गर्न गइराखेको छु प्रियहरू, यो विषयले चाहिँ तपाईँ र मेरो प्राण, आत्मा र शरीरको कुरालाई नै चर्चा गर्न गइराखेको छ प्रियहरू। अनि म आज के कुरालाई चर्चा गर्न चाहन्छु भन्दा नि प्रियहरू, यो कुरा जब मैले यो संसारमा देख्दै गर्दा, जब यो समाजलाई हेर्दै गर्दा चाहिँ नि प्रियहरू, यो कुरा चाहिँ मण्डलीभित्र पनि पसिसकेको म थाहा गर्छु र महसुस गर्छु। अनि आज मैले चर्चा गर्न गइराखेको विषय चाहिँ आफूलाई अरूसँग तुलना नगर्नुहोस् प्रियहरू। Do not compare yourself to others. जब हामी आफूले अरूसँग तुलना गर्न थाल्छौँ प्रियहरू, यसले हाम्रो हृदयलाई निरुत्साहित पार्दछ अनि यो हृदयमा ईर्ष्या प्रकटीकरण हुँदछ भने अनि सबैभन्दा छिटो हामी पापमा फस्ने चाहिँ आफूले अरूसँग तुलना गर्दै गर्दा पनि हो प्रियहरू। त्यति मात्र होइन प्रियहरू, यो तुलना गर्ने कुरा चाहिँ यो मानवीय स्वभाव हो। यसलाई मैले के भनिराखेको छु भन्दा यो नराम्रो भनिराखेको छुइनँ, तर यो हाबी हाम्रो जीवनमा जब हाबी हुन्छ, यो चाहिँ एकदमै विष जस्तै भएर हाम्रो जीवनमा बस्दछ प्रियहरू। अनि यो कुरा पनि तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। परमेश्वरसँग तपाईँ र मेरो लागि योजना छ प्रियहरू। तपाईँ र म चाहिँ तपाईँ र म नै भएको परमेश्वरले चाहनुहुन्छ, तपाईँ र म अरू जस्तो भएको उहाँले पक्कै पनि चाहनुहुन्न। यति मात्र होइन प्रियहरू, तपाईँ र मैले यो कुरा पनि बुझ्नुपर्छ प्रियहरू, धेरैचोटि हामीले हाम्रो जीवनलाई अरूसँग तुलना गरिराखेको हुन्छौँ। जब हामीले अरूसँग आफूलाई तुलना गर्न थाल्छौँ नि प्रियहरू, हाम्रो हृदयभित्र भएको शान्ति चाहिँ भङ्ग हुँदछ, हाम्रो हृदयभित्र रहेको आनन्द चाहिँ नि तहस नहस हुँदछ भन्ने कुरा तपाईँ र मैले बुझ्न पर्छ प्रियहरू। अनि हामी यस्तो संसारमा प्रियहरू बाँचिराखेको छौँ नेपाली संस्कृतिमा, जहाँ चाहिँ नि प्रियहरू तपाईँ र मेरो पढाइमा पनि तुलना गरिन्छ, यो चाहिँ यति राम्रो पढ्ने त चाहिँ किन नपढ्ने भनेर। त्यति मात्र होइन प्रियहरू, धन सम्पत्ति कमाउने कुरामा पनि आम्मामा यसले कति धेरै कमायो, तैँले चाहिँ किन कमाउन सकिनस् भनेर। अनि सुन्दरतामा पनि तपाईँ र मेरो रूपलाई पनि कम्पेयर गरिन्छ, यो त यस्तो राम्रो, यो चाहिँ नराम्रो भन्ने कुरा हामीलाई हाम्रै परिवारबाट हाम्रै समाजले सिकाइराखेको छ प्रियहरू। तर यो कुराले चाहिँ नि प्रियहरू तपाईँ र मेरो जीवनमा ठुलो ठुलो दुर्घटना ल्याइदिन सक्छ। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। तर परमेश्वरले चाहिँ नि तपाईँ र मलाई उहाँकै स्वरूपमा सृष्टि गर्नुभएको छ। यसको मतलब तपाईँ र म जे छौँ, जस्तो छौँ, परमेश्वरको लागि मूल्यवान छौँ भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। त्यति मात्र होइन प्रियहरू, जब तपाईँ र म अरूसँग तुलना गर्न सक्छौँ नि, तपाईँ र मेरो क्षमता चाहिँ ह्रास हुँदै जान्छ। भनेको मतलब चाहिँ तपाईँ र मेरो क्षमता चाहिँ घट्दै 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 जान्छ। अनि यो कुरा चाहिँ मण्डलीमा पनि हामीले देखिराखेको छौँ प्रियहरू। कस्तो देखिराखेको छौँ भन्दा नि प्रियहरू, मण्डलीमा योलाई गाउन आउँछ, यसलाई आउँदैन, यसलाई कति राम्रो गाउन आएको, मलाई किन नआएको भन्ने कुरा हामी धेरैचोटि तुलना गर्छौँ। यो तुलना गर्ने कुरा चाहिँ नि बाहिरी कुरा हो, भित्री कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ प्रियहरू। जब तपाईँ र मैले बाइबलमा हेऱ्यौँ भने नि प्रियहरू, बाइबलमा एकले अर्कासँग तुलना गर्दै गर्दा नि जीवनै तहस नहस भएको घटनाहरू हामीले पाउँछौँ। म एक दुईवटा घटनाहरू चाहिँ तपाईँसँग चर्चा गर्न चाहन्छु आजको यो समय चाहिँ प्रियहरू। जब शैतानले चाहिँ नि आफूलाई परमेश्वरसँग तुलना गर्यो, लुसिफरले, तपाईँलाई म यो कुरा बताउन चाहन्छु। यशायामा तपाईँले हेर्नुभयो भने जब दुष्टले चाहिँ आफूलाई परमेश्वरसँग तुलना गर्यो, उसले चाहिँ के भन्यो भन्दै गर्दा नि प्रियहरू, यशायाह 14 अध्यायको 12 देखि 14 मा हेऱ्यौँ भने त्यहाँनिर यहाँनिर यस्तो लेखिएको छ प्रियहरू, हे बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिलाई होचाउने त कसरी भुइँमा तल खसाइस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लिनेछु, परमेश्वरको ताराभन्दा माथि म मेरो सिंहासन उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सबातको पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पोमाथि उक्लनेछु, म आफू सर्वोच्च परमेश्वर जत्तिकै बनाइनेछु भन्ने कुरा यहाँनिर यशैयाले पनि लेख्दैछन्। यसको मतलब चाहिँ लुसिफरले चाहिँ के भन्दैछ भन्दै नि, परमेश्वर भन्दा नि उसले आफू माथि जाने कुरालाई के गर्दैछ, तुलना गर्दैछ। अनि यो तुलनाको कारण चाहिँ के हुँदैछ भन्दा नि उसले परमेश्वरको स्थान चाहिराखेको छ, स्वर्गको सिंहासनमा ऊ बस्न चाहन्छ, उच्च स्थान पाउन चाहन्छ प्रियहरू। तर ऊ कति भयानक र अद्भुत रीतिले सृष्टि गरिएको थियो परमेश्वरको महिमाको लागि भन्ने कुरा तपाईँले जब इजिकियलमा हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ। तर जब उसले आफूलाई परमेश्वरसँग तुलना गर्न थाल्यो नि प्रियहरू, घमण्डको साथ उसको जीवनमा परिणाम चाहिँ के आयो भन्दा नि स्वर्गबाट ऊ चाहिँ खसालिनु परेको छ प्रियहरू। परमेश्वरको वैभवले भरिएको ठाउँबाट ऊ चाहिँ खसालिनु परेको छ। त्यति मात्र होइन प्रियहरू, उसको जीवन चाहिँ पतन भएको छ। त्यही भएर चाहिँ हामीले उसलाई शैतान भन्छौँ। ऊ चाहिँ दोष लगाउने, प्रलोभन देखाउने, झुट बोल्ने भनेर हामी बताउन सक्छौँ प्रियहरू। उसले परमेश्वरसँग आफूलाई तुलना नगरेको भए नि प्रियहरू, उसको स्थान चाहिँ सुरक्षित हुन्थ्यो। परमेश्वरको महिमाको लागि ऊ चाहिँ सधैँभरि नै बसिराख्न पाउँथ्यो प्रियहरू। यो कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। कतिचोटि नि प्रियहरू, हामी धेरैचोटि आफूलाई अरूसँग तुलना गर्छौँ। जस्तै कमाउने कुरामा पनि हामी तुलना गर्छौँ, लगाउने कुरामा पनि हामी तुलना गर्छौँ, खाने कुरामा पनि हामी तुलना गर्छौँ, बस्ने कुरामा पनि हामी तुलना गर्छौँ। उनीहरूको जीवनमा यस्तो भयो, मेरो जीवनमा किन यस्तो भएन भनेर। प्रियहरू, तपाईँलाई म भनिदिउँ, तपाईँले अरूको हेरेर तपाईँले के गर्दै हुनुहुन्छ, आफूलाई अरूसँग तुलना गर्दै हुनुहुन्छ। तर परमेश्वरले तपाईँको जीवनमा राखेको कुरालाई हेर्न थाल्नुहोस्। तपाईँ परमेश्वरलाई धन्यवाद दिनलाई सुरु गर्नुहुनेछ प्रियहरू। त्यति मात्र होइन, अझै तपाईँलाई म अर्को घटना पनि बताउन चाहन्छु प्रियहरू। तपाईँ र मैले पहिलो सामुएल 18 अध्यायको 6 देखि 9 पदमा हेऱ्यौँ भने यहाँनिर दुईजना एकदमै इजरायलको राजाहरूको विषयमा तपाईँ र मैले घटना पाउँछौँ। पहिलो राजा साउलको बारेमा तपाईँ र मैले पाउँछौँ, दोस्रो राजा चाहिँ दाउदको बारेमा पाउँछौँ प्रियहरू। यहाँनिर के भएको छ भन्दा नि, जब परमेश्वरले दाउदलाई प्रयोग गरेर गोलायतलाई मार्नलाई शक्ति दिनुभयो, जब गोलायतलाई दाउदले मार्यो प्रियहरू, अनि त्यो समय त्यहाँनिरका दिदीबहिनीहरूले के गर्दैछन् भन्दा यहाँ नारा लाउँदैछन्, गाउँदैछन् भन्दा साउलले हजारौँलाई मारे तर दाउदले 10,000लाई मारे भन्दैछन्। यहाँनिर साउलले बुझ्न नसकेको कुरा चाहिँ यो हो कि इजरायलको शत्रुलाई उसले पनि मारेको, दाउदले पनि मारेको भन्ने कुरा चाहिँ उसले बुझ्न सकेन। विजय चाहिँ हाम्रो पक्षमा छ भन्ने कुरा उसले बुझ्न सकेन। जब त्यो नारालाई जब उसले सुन्छ, उसले चाहिँ नि आफूलाई चाहिँ दाउदसँग जब तुलना गर्न थाल्छ, जब उसले तुलना गर्न थाल्छ प्रियहरू, उसको जीवन चाहिँ पतन सुरु भएको कुरालाई हामी पाउँछौँ प्रियहरू। तपाईँ र मैले जब अरूसँग तुलना गर्छौँ नि आफूलाई, हाम्रो जीवनमा असल कुरा आउँदैन प्रियहरू। असल कुराले हाम्रो जीवनमा बास गर्न सक्दैन। एन्जाइटी हुन्छ, डिप्रेसन हुन्छ, हामीसँग केही नभएको हामी रित्तो भएको हामीले महसुस गर्छौँ। That reason I am saying to you, don't compare yourself to others. तपाईँले जब अरूसँग कम्पेयर गर्नुहुन्छ नि प्रियहरू, तपाईँ हुनुहुन्न, तपाईँ भित्र तपाईँले कम्पेयर गरेको मान्छे चाहिँ हुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अनि यो घटनामा अनि कहिले पनि साउल चाहिँ दाउद हुन सक्दैन थियो, दाउद चाहिँ साउल हुन सक्दैन थियो। परमेश्वरले प्रत्येक व्यक्तिलाई अद्भुत र भयानक रीतिले सृष्टि गर्नुभएको छ भनेर चाहिँ भजन सङ्ग्रह 139 बताउँदछ। यसको मतलब तपाईँ र म युनिक छौँ। तपाईँ र ममा जे छ त्यही कुरामा हामी सन्तुष्टि हुन आवश्यक रहेछ प्रियहरू। अनि अर्को कुरा चाहिँ जब तपाईँले आफूलाई अरूसँग तुलना गर्न थाल्नुहुन्छ नि प्रियहरू, त्यो तुलना गरेको व्यक्तिलाई चाहिँ तपाईँले खलनायक ठान्न थाल्नुहुन्छ। तपाईँको लागि चाहिँ ऊ चाहिँ भिलेन हुन थाल्छ प्रियहरू। अनि यो कुराले चाहिँ के गर्छ भन्दै गर्दा हाम्रो आत्मिक जीवनलाई चाहिँ तहस नहस पार्छ, हाम्रो आत्मिक जीवनलाई चाहिँ बिगार्छ प्रियहरू। मैले तपाईँलाई दुईटा उदाहरण पुरानो करारबाट बताएँ, अब म तपाईँलाई नयाँ करारमा लान चाहन्छु। स्वयं येशू क्रिस्टको 12 जना चेलाहरूले पनि एकले अर्कासँग के गर्न थालेको थिए? कम्पेयर गर्न थालेको थिए। उनीहरूले भन्न थालेको थिए हामी मध्ये को चाहिँ सबैभन्दा ठुलो हो भन्ने कुरा उनीहरूले गर्न थालेको थिए। तर येशू क्रिस्टले यति मिठो कुरा बताइदिनुहुन्छ प्रियहरू। येशूले उनीहरूलाई यो कुरा सिकाउनुहुन्छ, जो महान बन्न चाहन्छ त्यो चाहिँ सबैभन्दा सानो हुनुपर्नेछ भन्ने कुरा यहाँनिर बताउनु भएको छ। यसको मतलब तपाईँ जो हुनुहुन्छ त्यही हुँदा नै येशू क्रिस्ट चाहिँ खुसी हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि हामीले थाहा पाउन सक्छौँ प्रियहरू। त्यति मात्र होइन, तपाईँ र मैले प्रारम्भिक चर्चलाई हेऱ्यौँ भने, सुरुको मण्डलीलाई हेऱ्यौँ भने, तपाईँलाई म यो मण्डलीको अलिकति कुरा बताउन चाहन्छु। सुरुको मण्डलीको तपाईँले प्रेरित 4 अध्यायमा हेर्नुभयो भने त्यो मण्डली यस्तो मण्डली थियो, त्यो मण्डलीमा कहिले पनि अभाव हुँदैन थियो प्रियहरू। जो जसको खेत घरहरू बेचेर चाहिँ उनीहरूले चाहिँ प्रेरितहरूको हातमा ती सबै कुराहरू चाहिँ सुम्पिदिन्थे प्रियहरू। अनि मण्डलीमा आपसी प्रेम थियो, आत्मिक एकता थियो। त्यति मात्र होइन प्रियहरू, धनी विश्वासीहरूले आफ्नो सम्पत्ति बेचेर गरिब विश्वासीहरूलाई सहायता गरिराखेको थियो। अनि यो कार्य चाहिँ यति शक्तिशाली भइराखेको थियो। तर त्यहाँनिर एउटा अचम्मको कार्य हुँदैछ प्रियहरू। जब तपाईँले फेरि 4 अध्यायको 36 र 37 हेर्नुहुन्छ भने त्यहाँनिर बर्नबास भन्ने व्यक्ति छन्, जसको नाम चाहिँ योसेफ थियो, उनी चाहिँ लेवी थिए। अनि उसलाई प्रेरितहरूले चाहिँ सन अफ इन्करेज, प्रोत्साहनको छोरा भनेर पनि बोलाउने गर्थे। अनि उसले आफ्नो जग्गा बेचिकन सुरुको मण्डली प्रेरितहरूको पाउमा राखिदिएको थियो। अनि यसले गर्दा चाहिँ नि प्रियहरू, उसको मण्डलीमा प्रतिष्ठा बढिराखेको थियो। ऊ चाहिँ एकदमै उदार चित्तले दिने व्यक्ति, आत्मिक व्यक्ति र निस्वार्थ अगुवाको रूपमा चाहिँ ऊ खडा भइराखेको थियो। तर यही कुरा चाहिँ नि के भएको छ भन्दा तपाईँले प्रेरित 5 अध्यायमा आएर हेर्नुभयो भने हननिया र सफिराले चाहिँ हेरिराखेको छ। उनीहरूले पनि मण्डलीबाट के गर्न चाहन्छन्, अब जसरी बर्नबासले त्यो एकदमै रेस्पेक्ट पाएको छ, बर्नबासले एकदम निस्वार्थसँगले सेवा गरेको छ, त्यही कुरा नै उनीहरूले गर्न चाहन्छन्। अनि उनीहरूले आफ्नो जग्गा बेच्दछन् प्रियहरू। जब उनीहरूले आफ्नो जग्गा बेच्छन् र केही रकम चाहिँ नि आफूसँग राख्छन् र केही रकम चाहिँ प्रेरितहरूको चरणमा लिएर राखिदिन्छन्। तर यो कुराले के हुँदैछ भन्दै गर्दा नि प्रियहरू, यहाँनिर ठुलो घटना घट्दैछ प्रियहरू। जब हननिया र सफिराले चाहिँ बर्नबाससँग आफूलाई तुलना गर्छ नि, त्यहाँनिर के भएको छ भन्दै गर्दा चाहिँ नि प्रियहरू, उनीहरूले गलत उद्देश्यले के गर्दैछ, उनीहरूले बेचेको कुरा चाहिँ दिन खोज्दैछ, तर गलत उद्देश्य राखेर जब उनीहरूले दिँदैछ मण्डलीमा, त्यो दिँदै गर्दा चाहिँ के भएको छ भन्दै गर्दा नि प्रियहरू, हननिया र सफिराको मृत्यु भएको छ। अनि म यो किन भन्दैछु भन्दा नि प्रियहरू, तपाईँ र मैले अरूबाट प्रशंसा पाउनलाई, अरूबाट आदर पाउनलाई, अरूले राम्रो भनेको सुन्नको लागि नि हामी अरूसँग तुलना गरिनु आवश्यक छैन। परमेश्वरले तपाईँलाई जस्तो बनाउनु भएको छ त्यस्तैमा परमेश्वरले तपाईँबाट महिमा लिनुहुन्छ प्रियहरू। त्यस्तैबाट परमेश्वरले मानिसहरूबाट तपाईँलाई प्रशंसा दिनको योग्य बनाउनुहुन्छ। अनि यहाँनिर हेर्दै जाँदै गर्दा हामीले के पाउँछौँ भन्दा नि प्रियहरू, जब उनीहरूले त्यो जग्गाको सबै सम्पत्ति दिन सकेन, आफूसँग राखेको छ प्रियहरू, यो कुराले चाहिँ के भयो भन्दै गर्दा चाहिँ हननिया र सफिराले चाहिँ आफ्नो जीवनलाई गुमाउनु परेको कुरा हामी पाउँछौँ प्रियहरू। उनीहरूको जीवनमा सही उद्देश्य थिएन। जब उनीहरूले आफूलाई बर्नबाससँग तुलना गरे नि प्रियहरू, तब उनीहरूले आफ्नो जीवनलाई चाहिँ नि प्रियहरू त्याग्नु पर्यो।
प्राण गुमाउनु पर्यो। यो कुरा पनि तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि तपाईँ र मैले यो कुरा पनि बुझ्न आवश्यक छ। कतिचोटि नि प्रियहरू हामी तुलना गर्छौँ, दिदीबहिनीले दिदीबहिनीसँग तुलना गर्नुहुन्छ, दाजुभाइले दाजुभाइसँग तुलना गर्नुहुन्छ। राम्रो कुराको लागि तुलना गर्नु राम्रो हो, तर गलत इन्टेन्सन राखेर तुलना गर्नु चाहिँ नराम्रो हो प्रियहरू। तपाईँ तपाईँ बनाउनु चाहनुहुन्छ परमेश्वरले, यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि येशूले कतिचोटि चाहिँ नि प्रियहरू हामीले अरूसँग आफूलाई तुलना गर्नु भन्नुभएको छैन प्रियहरू। हामी अरू जस्तै देखिन आवश्यक छैन। उहाँले के भन्नुहुन्छ भन्दै गर्दा नि प्रियहरू, मत्ती 5 अध्यायको 48 म जस्तो सिद्ध छु तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ भन्ने कुरालाई उहाँले गर्नुहुन्छ। यसको मतलब हामी अरूसँग आफूले आफूलाई तुलना गर्नु आवश्यक छैन। हाम्रो मुक्तिदाता येशू क्रिस्टसँग चाहिँ हामीले देखासिकी गर्नु आवश्यक रहेछ। त्यति मात्र होइन, फिलिप्पी 2:5 पावलले यो कुरालाई भन्छन्, तिमीहरूमा यस्तो मन होस् जो क्रिस्टमा थियो भन्ने कुरा यहाँनिर बताउँछन्। यसको मतलब चाहिँ हामी अरू जस्तो देखिनु आवश्यक छैन प्रियहरू। अरू जस्तो देखिने चाहिँ नि तपाईँ र म केही क्षणको लागि हो, तर सधैँको लागि तपाईँ तपाईँ देखिनु नै एकदमै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ नि। येशू जस्तो हामी देखिनु आवश्यक छ। जब हामी येशू जस्तो देखिन थाल्छौँ नि प्रियहरू, येशूसँग हामी आफूले आफूलाई तुलना गरौँ, अरूसँग नगरौँ प्रियहरू। येशूसँग हामी तुलना गर्दै गर्दा हाम्रो आत्मिक जीवन बढ्छ, हाम्रो गवाई पनि बढ्छ, हाम्रो रहनसहन पनि बढ्छ। हामी देखिँदैनौँ प्रियहरू, हामी येशू क्रिस्ट जस्तो देखिन थाल्छौँ। येशू क्रिस्टसँग आफूलाई तुलना गर्नु चाहिँ राम्रो, तर अरूसँग आफूलाई तुलना गर्नु चाहिँ नराम्रो भनेर म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि सफल हुनु भनेको चाहिँ नि अरू जस्तो भएर होइन, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै भएर सफल हुनु चाहिँ महत्त्वपूर्ण कुरा हो प्रियहरू। यति मात्र होइन, जब तपाईँ आफूलाई अरूसँग तुलना गर्नुहुन्छ नि प्रियहरू, यो कुराले तपाईँलाई पीडा दिन्छ, यो कुराले तपाईँलाई चोट दिन्छ, यो कुराले तपाईँलाई अशान्ति बनाउँछ, यो कुराले तपाईँलाई बिरामी बनाउँछ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। म तपाईँलाई एउटा घटना बताउन चाहन्छु। एउटा बहिनी हुनुहुन्थ्यो प्रियहरू, अनि उहाँ जहिले पनि आफूलाई अरूसँग कम्पेयर गर्नुहुन्थ्यो। उनीहरूको यस्तो मेरो यस्तो भन्नुहुन्थ्यो। लास्टमा उहाँको जीवनमा चाहिँ उहाँले आत्मदेह गर्नुभयो, भनेको चाहिँ उहाँले सुसाइड गरेर मर्नुभयो प्रियहरू। किन म यो कुरा भन्दैछु भन्दा नि, अहिले दुष्टले चलाएको कुरा चाहिँ यो पनि हो। हेर त त्यो यस्तो राम्रो त छैनस्, हेर त त्यसको यस्तो राम्रो भइरहेको छ, तेरो त छैन भन्ने सोच हालिदिइराखेको छ। यो कुराले चाहिँ तपाईँ र मेरो विश्वासलाई, तपाईँ र मेरो फेथलाई नै उसले डगमगाइदिइराखेको छ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। हामी अरू जस्तो देखिनु आवश्यक छैन, हामी हामी नै देखिनु आवश्यक छ। किन भन्दा परमेश्वरको वचनले यो कुरालाई भन्दछ, तिमी जस्तो छौ त्यस्तै मेरो उपस्थितिमा आऊ भनेको छ। तिमी जस्तो थियौ अरू जस्तै भएर आऊ भनेको छैन। यसको मतलब चाहिँ तपाईँ र मैले आफूलाई अरूसँग तुलना नगरौँ प्रियहरू। आफूले अरूलाई तुलना गर्ने कुरा बन्द गर्नु आवश्यक छ प्रियहरू। सूर्य र चन्द्रमा बीच कुनै पनि तुलना हुँदैन, तर दुवैले आफ्नो समयमा चाहिँ चमक दिन्छन् प्रियहरू। त्यति मात्र होइन प्रियहरू, तपाईँ र मलाई धेरै फुलबारीमा हेऱ्यौँ भने नि सबै फुल एउटै हुँदैन, त्यसको सुन्दरता चाहिँ थरी थरीको फुल जब फुलबारीमा हुन्छ, त्यो फुलबारीले चाहिँ फुलबारीको रोनकलाई नै छुट्टै बनाइदिन्छ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। तपाईँ अरू जस्तो हुन आवश्यक छैन प्रियहरू, तपाईँ तपाईँ भएर जिउन थाल्नुहोस्। जब तपाईँ तपाईँ भएर जिउन थाल्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा नयाँ काम गर्न थाल्नुहुन्छ प्रियहरू। परमेश्वरलाई खोज्नुहोस्, परमेश्वरलाई तपाईँले भन्नुहोस्, प्रभु मलाई के को लागि तपाईँले बोलाउनु भएको हो, मेरो जीवनमा के उद्देश्य छ प्रभु, तपाईँले मलाई प्रकटीकरण गरिदिनुहोस् र म त्यसमा बढ्न चाहन्छु भनेर हामीले प्रार्थना गरौँ प्रियहरू।
तर हामीले अरूसँग कम्पेयर नगरौँ। जब हामी आफूले अरूलाई कम्पेयर गर्छौँ नि प्रियहरू, त्यो कुराले हाम्रो हृदयमा आगो बाल्दछ अनि त्यो आगोले चाहिँ नि तपाईँ र मेरो आत्मिक जीवनलाई ध्वस्त बनाइदिँदछ। यो कुरा हामी कम्पेयर गरौँ। तपाईँ र मसँग जे छ त्यही कुरामा हामी प्रभु धन्यवाद, तपाईँले मलाई यी कुराहरू दिनुभयो भनेर। तपाईँले एउटा पिक्चर पनि हेर्नुभएको छ होला, एउटा भिडियो, एउटा will chair नभएको मान्छेले will चेयरलाई हेरिराखेको, अनि will chair भएको मान्छेले साइकललाई हेरेको, साइकल भएको मान्छेले बाइकलाई हेरेको, बाइक भएको मान्छेले कारलाई हेरेको, कार भएको मान्छेले हेलिकप्टरलाई हेरेको। प्रियहरू, वास्तविक रियालिटी त्यस्तो नहुन सक्छ प्रियहरू। तपाईँ र मसँग जे छ त्यही कुरामा हामी खुसी हौँ, त्यही कुरामा हामी आनन्दित हौँ। हाम्रो जीवनबाट परमेश्वरले महिमा लिनुहुन्छ। त्यही भएर पाउलले तपाईँ र मलाई सिकाउँछ, आनन्द गर, फेरि पनि म भन्छु आनन्द गर भनेर। अनि यसको मतलब चाहिँ नि प्रियहरू, हामीले अरूसँग आफूलाई कम्पेयर नगरौँ, आफू जो हो त्यही हौँ। परमेश्वरले तपाईँहरूको जीवनमा आशिष दिनुभएको होस्, परमेश्वरले तपाईँलाई तपाईँ नै बनाउनु भएको होस् भनेर म उत्साह दिन चाहन्छु। तपाईँहरू सबैजनालाई जय मसीह।